काँडामै टेकौला आगोमै हिँडौला, तिमी नै प्राण तिमी नै प्यारा, अरू त को छ र। एउटा सपना छ तिमीलाई माया गर्ने।
नमस्कार, आज म एकदम फरक ठाउँमा आएको छु। सधैँ काठमाडौँको मात्र भिडियो हालिराखेको थिएँ र सेलिब्रेटी, विभिन्न सेलिब्रेटीहरूसँग मात्रै, ओन्ली फिल्मको मात्रै कि होइन। आज म काठमाडौँबाट रामपुर आइसकेको छु। रामपुरमा एउटा मिठो गाउने बहिनीको घर आएको छु। यति मिठो, यति मिठो, ओहो आवाजमै खतरा। मलाई आवाज त सुन्दै ओहो सुनम सुनम के, जति सुन्यो त्यति अझै सुन्न मन लाग्ने। तिनको घर आएको छु आज म, होइन। बहिनीसँग सानो मिठो कुरा गर्छु, धेरै कुरा त गर्दैन। यहाँहरूले पुरा भिडियो हेर्दै गर्नु होला है मेरो। बहिनी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु, चिनेछु,
मलाई चिन्नुहुन्छ? हो, मेरो भिडियो कतिको हेर्नुहुन्छ हजुरले?
हेर्छु।
हेर्नुहुन्छ? रमाइलो लाग्छ भनेपछि मेरो कन्टेन्ट। अनि कविता गीत गाउनुहुन्छ अरे मिठो होइन? तिम्रो त अब आवाजमै खत्रै, कति आनन्द के, सुनम सुनम के, जति सुनौ अझै सुन्न मन लाग्ने के बहिनीको त। वा होइन, सानो टुक्का गाएर सुनाउनु त मलाई।
गीतै आएको छैन।
गीत आएन है? ए हे बिर्सिन नानीले फेरि। ल ल एकछिन सम्झाउँदा। ल अँ त्यही गीत गाउँ न। ल होइन, यो रमाइलो हो होइन, अर्थक चाहिँ लिनु न। ल थोरै गाउँछिन् नानीले, नानीको स्वर कस्तो छ सुनाउँछु हजुर। नानी ल थोरै गाउँ ल। हेर त, तिमीले गाएको राम्रो सुनेर कुकुर पनि आयो सुन्नलाई होइन साइडमा। ल गाउ फेरि। ठिक छ।
एउटा बहाना छ यति लामो बाटो हिँड्ने, सम्झी रमाउँदै जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ, भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ, दुःख पीडा मनको सहारा एकै सोधाले धोइदिन्छ, खै कस्तो कस्तो आभास उसको मायाको, मायाको, मायाको हो।
कति मिठो स्वर, ओ my God. यसमा त अझै बाजा हाल्ने भने त कस्तो सुन्ने होला। एकपल्ट यसरी राम्रोसँग निकालेर सोच्नु त, बाजा नहालिकन यस्तो लाइभमा यति यसरी गाउनु भएको छ, मिठो स्वर, सुरिलो होइन नानी? अनि नानीको नाम चाहिँ के पर्यो?
सोनिया विश्वकर्मा।
सोनिया विश्वकर्मा है। अनि नानीको घर आइयो आज होइन, के खुवाउँछौ त शिवलाई?
खुवाउँछु।
त्यही त। अनि हाम्रो नेपाली इन्डस्ट्रीमा को कोलाई चिन्नुहुन्छ, को कसको गीतहरू आउँछ गीत सङ्गीतको होइन, यसो भन्न सक्नुहुन्छ?
मेलना राई खेम सेन्चुरीको आउँछ।
अनि हाम्रो अर्जुन सापकोटालाई चिन्नुहुन्छ?
चिन्छु,
चिन्नुहुन्छ? उहाँको गीत कतिको सुन्नुहुन्छ?
ठिकै सुन्छु।
बसोवाला के सुन्नुभएको थियो?
नै।
सुन्नुभएको थिएन। बसोवाला के यता जोबन ढल्क्यो ढल्के सुन्नुभएको थिएन भनेपछि।
नै।
हो, नानीले यस्तो पपुलर गीतै सुन्ने भए होइन, के गर्ने है, पपुलर गीत सुन्नु पऱ्यो नि अब। अनि मेलिना राईको गीत एउटा सुनाइदिनु न त चुस्स।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
कति मिठो, लोकदोरी भन्दा पनि आधुनिकमा बढी चासो राख्नु रहेछ हजुरले होइन। हिन्दी गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ। हिन्दी गीत कतिको नोटिस गर्नुहुन्छ, कतिको सुन्न चाहनुहुन्छ, कतिको गाउन आउँछ, के छ हजुरको धारणा?
आउँछ अलिअलि।
यसो सुनाइदिनु न त, हिन्दी गीत पनि सुनौँ नानीको भोइसबाट।
दिल चर्खे के एक तो डोरी, दिल चर्खे के एक तो डोरी, सोफे इसका रंग है, इसमें जो तेरा ख्वाब पे रोया, इसमें जो तेरा ख्वाब पे रोया, नींदें हुई पतंग।
कति मिठो कि हिन्दी पनि यति मिठो कि यति मिठो, my God. कतिमा पढ्नुहुन्छ हजुरले?
म 9मा पढ्छु।
9मा पढ्नुहुन्छ। हेर्नुहोस् त, 9मा पढ्ने सानी नानीले यति मिठो सुरिलो भोइसमा गाउनु भएको छ है। अरू कुनै गीतहरू त सम्झिनु भएको छ? कविताहरू, गजलहरू के सुन्नुहुन्थ्यो त्यस्तो?
नै कविता सुन्थेँ।
कविताहरू सुन्नुहुन्न है, गर्न बोल्न आउँदैन। त्यस्तो कविताहरू आउँछ भने सुनाइदिनु दर्शकलाई पनि होइन। नानी कस्तो लागेको छ अहिले हजुरलाई? एकदम मौसम पनि अब होइन, अब बल्ल अब हावा लाउन लाग्यो, गर्मी पनि अत्याधिक छ।
खुसी लागेको छ।
हेर्नुहोस्, रामपुरमा आएको छु आज म बहिनीको घरमा, यति मिठो गाना गाउने उहाँले, my God. म काठमाडौँबाट रामपुर आइसकेको छु, नानीसँग पनि कुराकानी गरेँ, छोटो मिठो कति रमाइलो, उहाँको स्वर पनि सुरिलो। अरू कुनै गायिकाहरूको आउँछ यसो?
नै खासै त आउँदैन।
खासै सुन्नुहुन्न है। तर तिम्रो कसरी चाहना भयो तिमीले म सिङ्गरै बन्छु, सिङ्गरै गर्छु भन्नलाई भित्रबाट? तपाईँहरूले Voice of Nepal, Indian Idol अनि नेपाल आइडल कतिको हेर्नुहुन्छ?
हेर्छु।
भोइस अफ नेपाल पनि हेर्नुहुन्छ है। अनि भोइस अफ नेपालमा जान मन छ?
मन छ।
मन छ पक्कै पनि बहिनी भोइस अफ नेपालमा 100% जान्छन् होइन। ल नानीले मलाई एउटा मिठो गाना सुनाउनु पर्यो, तपाईँलाई इच्छा लागेको मनपर्ने गीतहरू भनौँ न। अघि नै त्यो तपाईँले गाउनुभएको थियो नि, त्यो गीत गाउनु न त यहाँ तिमी।
के गाउने?
अघि यहाँ बसेर गाउनुभएको थियो नि, सुरुमा सुनाउनु भएको थियो नि मलाई, हो त्यो गीत।
काँडामै टेकोला आगोमै हिँडोला, तिमी नै प्राण तिमी नै प्यारा, अरू त को छ र। तिमी नै प्राण तिमी नै प्यारा, अरू त को छ र। जान्छु म त सरर नौतुनारेलैमा, नरो माया धरर छुटिने बेलैमा।
My God, कति मिठो, कति सुरिलो, यति सुरिलो आवाज त फर्स्ट टाइम है। म त यसरी कहिले पनि गरेको थिइनँ र खालि फिल्मको मात्रै हिरो हिरोइनको मात्रै हाल्ने गरेको थिएँ र आज बहिनीको पनि हाल्न पाउँदा यति खुसी लागेको छ, बहिनीसँग पनि भेट्न पाउँदा। र फेरि पनि हामी बहिनीसँग पनि जोडेर पनि कुराकानी गर्छौँ हो, स्योर हो 100% होइन बहिनी?
हुन्छ,
कतिको खुसी हुनुभएको कि के छ, कस्तो छ?
खुसी नै छु।
रमाइलो छ होइन?
हुन्छ,
भनेपछि रामपुरमा कता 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 घुमाउनुहुन्छ मलाई? घुमे छैन म फर्स्ट टाइम आएको
घुमाउँछु सब ठाउँ।
र ल सबैजनाले मेरो इन्टरभ्यू हेरेर कमेन्ट गरिदिनु होला, नराम्रो कसैले नगरिदिनु होला। बहिनीलाई यति राम्रो गाना गाउनुहुन्छ, तपाईँले चाहिँ साथ सपोर्ट सहयोग गरेर माथि उठाइदिनु होला भन्न चाहन्छु बहिनीलाई होइन। बहिनीले यति मिठो गाउनुहुन्छ कि, यति मिठो गाउनुहुन्छ कि हिन्दीदेखि नेपालीदेखि आधुनिकदेखि दोहोरी चाहिँ त्यति सुन्नु न, त्यति सुन्नु न है।
हजुर।
एउटा अर्जुन सापकोटाको सुन्नुहुन्छ भनेपछि त्यो चाहिँ दोहोरी हो, त्यो चाहिँ दोहोरी हो होइन। अर्जुन दाईसँग तपाईँ थोक्किनै गर्दाखेरि तपाईँलाई पनि राम्रो हुन्छ, फेरि एउटा कुरा के प्लस पोइन्ट हुन्छ कि होइन। ठिक छ, हाम्रो अर्जुन दाईलाई पनि एउटा सल्लाह सुझाव, बहिनीलाई माथि उठाउनु पऱ्यो। अर्जुन दाई यो हेर्दै गर्दा तपाईँलाई यो सन्यास अर्जुन दाईलाई के भन्नुहुन्छ अन्तिममा?